स्थानीय सरकार सञ्चालन ऐन भएको व्यवस्था अनुसार एउटा पालिकाले अर्कोलाई पालिकालाई सहयोग गर्न सक्ने, एउटा G2G एउटा सरकारले अर्को सहयोग सरकार गर्न सक्ने, सहयोग गर्न सक्ने त्यो कानुनी व्यवस्था छ। र विशेष गरी असाध्यै दुर्गम गाउँपालिकाहरूको अनुरोधमा मागमा नै यो चाहिँ दुर्गम गाउँपालिकाहरूको मागमा विशेष गरी यो एम्बुलेन्स चाहिँ अत्यन्तै मानवीय सेवा भएको हिसाबले यो असाध्यै दुर्गमको लागि चाहिँ ठुलो उपलब्धि हो भनेर अहिले यहाँ आउने ती पालिकाका अध्यक्षहरू अथवा प्रमुख प्रशासकीय अधिकृतज्यूबाट चाहिँ यो हाम्रो लागि चाहिँ ठुलो एउटा चाहिँ यो जीवनदान जत्तिकै सरह हो भन्नुभएको छ। त्यस्तै मागको आधारमा चाहिँ एउटा सरकारले अर्को सरकारलाई चाहिँ सहयोग गरेको कार्यक्रम हो र यो कार्यक्रम चाहिँ विशेष गरी आफ्नो महानगरपालिकाको आन्तरिक स्रोतबाटै भनेको महानगरपालिकाको आन्तरिक स्रोतबाट नै यो चाहिँ विनियोजन गरेको, यो चाहिँ दाताको सहयोगबाट होइन। यो अति दुर्गममा चाहिँ यहाँ पढ्नै पर्छ, यहाँ चस्मा लाएर अलिकति यो चाहिँ अहिले हामीले 35वटा गाउँपालिकाहरूलाई चाहिँ दुर्गमलाई चाहिँ वितरण गर्दछौँ। यसमा चाहिँ सोलुखुम्बुमा चाहिँ सोताङ गाउँपालिका, खोटाङमा जन्तेढुङ्गा गाउँपालिका, सुनसरीमा चाहिँ भोकाग्र नगरपालिका, भोजपुरमा चाहिँ रामप्रसाद गाउँपालिका, यसरी पाँचथरमा चाहिँ थाक्लुङ गाउँपालिका, ताप्लेजुङ, सङ्खुवासभा, उदयपुर, महोत्तरी, पर्सा, सर्लाही, सिराहा, दोलखा, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, रसुवा, लमजुङ, मुस्ताङ, म्याग्दी, पूर्वी रुकुम, रूपन्देही, प्युठान, रोल्पा, अर्घाखाँची, नवलपरासी, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख, बैतडी, बाजुरा, अछाम, डोटी, बझाङ गरी 35वटा गाउँपालिकाहरूलाई चाहिँ हामी यो एम्बुलेन्स वितरण गर्दैछौँ। नदिकन एम्बुलेन्सभित्र पुरै एम्बुलेन्सलाई चाहिने एसीहरू, पुरै उसलाई चाहिने अरू थप उपकरणहरूसहित पनि व्यवस्था गरेका छौँ। सिङ्गो एम्बुलेन्स मात्र नभएर थप उपकरण पनि उहाँ व्यवस्था गरेका छौँ।
ल हजुरको एकचोटि परिचय भनिदिनु न, परिचय भनिदिनु एकचोटि।
हजुर, म दीपक कुमार केसी, काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग विभागीय प्रमुख।
हस्, thanks.
म बसन्तबहादुर बुढा, कर्णाली अञ्चल अथवा कर्णाली प्रदेश, सानी त्रिवेणी गाउँपालिका, कालीकोट, वडा नम्बर 2 को वडा अध्यक्ष।
Hello, excuse me brother.
हजुर, वडा अध्यक्ष।
अध्यक्षजी हुनुहुन्छ। अब जुन काठमाडौँ महानगरपालिकाले एम्बुलेन्स आज जुन हस्तान्तरण गर्दैछ, त्यसले कतिको सहजता ल्याउँछ तपाईँहरूको क्षेत्रको स्वास्थ्य उपचारलाई?
हामीले जुन कि दुर्गममा जुन कि बाटोको भौगोलिक अनुसारले अप्ठ्यारो र महसुस जुन हामीले जुन त्यहाँको सर्वसाधारणले जुन पीडा अथवा चाहिँ जसरी चाहिँ त्यहाँ हामीले जुन दिनुपर्ने सेवा दिएको कुनै कहिलेकाहीँ हामी नदिन सकेको पनि यसले चाहिँ के गर्यो भने हामीले महानगरपालिकाले हामीलाई चाहिँ सम्झेर अथवा हामीले महानगरपालिकाले आफ्नो आवश्यकता अनुसारको डकुमेन्ट दिएर यसले चाहिँ लिएर हामीले अहिले त्यहाँको जनता चाहिँ खुसी भएको महसुस र त्यहाँको चाहिँ स्थानीयले पनि हामीले के भने जस्तो यो चाहिँ विकटलाई यसरी एम्बुलेन्स पायो भनेर एकदम खुसी भएको अवस्था।
के भन्न चाहनुहुन्छ महानगरपालिकालाई?
एकदम चाहिँ उहाँले हामीले चाहिँ त्यहाँको पीडा मर्का बुझेर हामीले चाहिँ जसरी उपलब्ध गराउनु जुन आज गराउनु लाग्नु भएको छ, उहाँले चाहिँ हामी हृदयदेखि धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ र उहाँको चाहिँ अबका दिनहरू पनि अझ पनि प्रगति र उत्साह अझै पनि बढोस्, उहाँको चाहिँ अझ पनि जोस जाँगर उहाँको बढोस् र हामीले थप गर्नुपर्ने जस्तो हामीले त्यहाँबाट केही कुराहरू हामीले पनि सहयोग समर्थन गर्नुपर्ने अवस्था परिस्थिति आयो भने हामी पनि एकदम जुझारु तरिकाले गर्नेछौँ भन्ने कुरा हामीले
तपाईँ एउटा यो देशको नागरिक, एउटा युवा र सँगसँगै जनप्रतिनिधि हुनुहुन्छ। काठमाडौँका मेयर बालेन शाह पनि युवा एकजना होइन?
हजुर
कस्तो तपाईँको एउटा वडाध्यक्षको नजरले हेर्दा काठमाडौँको मेयरको बालेनको काम के लिनुहुन्छ तपाईँ?
एकदम चाहिँ हामी एकदम यसलाई चाहिँ हामी प्रत्यक्ष भेट नभए पनि अहिलेको सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जालले एकदम चाहिँ हामीले एकदम उहाँको तीव्र गतिमा लिएको एकदम राम्रो र प्रशंसनीय काम भएको छ भन्ने कुरा हामीले चाहिँ के अरे जस्तो हुन्छ नि साना नानी बाबुहरूले पनि भित्तामा हरेक कुराको चाहिँ एकदम प्रशंसा गरिएको हामी चाहिँ त्यो भेटाउँछौँ।
हो, उहाँलाई केही भन्न चाहनुहुन्छ?
उहाँले एकदम हृदयदेखि उहाँसँग भेट नभए पनि म चाहिँ कालीकोटबाट यहाँ पुग्दा पनि उहाँलाई भेट गर्न पाउँदैन होला जस्तो लागिरहेछ, तर उहाँले चाहिँ मिडिया मार्फत पनि अथवा यो चाहिँ हजुरको सन्देश मार्फत पनि उहाँले एकदम हृदयदेखि चाहिँ म पनि आफू युवा भएकोले उहाँले चाहिँ गरेको सहयोगले एकदम हृदयदेखि धन्यवाद र गर्न चाहन्छु।
हस्, thank you so much.
यहाँले पहिला प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि एम्बुलेन्सहरू माग गर्नुभएको थियो होला, के आएको थियो रेस्पोन्स, के भएको थियो त्यस्तो कुराहरू?
हामीले त्यो चाहिँ गरेका थिएन। पछि एकचोटि हामीले नेपाल रेडक्रस सोसाइटीसँग पनि एउटा माग गर्ने गरेका थियौँ, त्यो भएन। अनि त्यसपछि हामीले यो चाहिँ पछि तुरन्त चाहिँ यो चाहिँ डकुमेन्ट्री मागिसक्यो, जस्तो सूचना गरिसक्यो दुर्गम तथा पिछडिएको जिल्लालाई दिने चाहिँ भनेर भनिसक्यो, त्यो ठ्याक्कै त्यो सूचना आइसक्यो। हामी चाहिँ डकुमेन्ट्री प्रक्रिया गर्दा हामी चाहिँ सक्सेस अहिलेसम्म जो आजको दिनसम्म सक्सेस भयौँ भन्ने कुरा हामीले महसुस चाहिँ गरेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you. हाम्रो उहाँको
वितरण हामीले 35वटा गाउँपालिकाहरूलाई 35वटा एम्बुलेन्स वितरण गर्दैछौँ।
कस्तो मापदण्ड थियो, कसरी 35 छुट्याउनु भयो?
होइन, हामीले यो सूचना जारी गरेर विभिन्न पालिकाहरूले आवेदन गरेका थिए। त्यो आवेदन आएका मध्येबाट विभिन्न क्राइटेरिया थियो। त्यसको ह्युमन इन्डेक्सको आधारमा, त्यसको दुर्गमताको आधारमा, उसको आन्तरिक स्रोतको आधारमा ती पालिकाहरू जुन त्यो जिल्ला त्यो भित्रको चाहिँ र साथै एउटा प्रदेशका पालिकाहरूलाई छनौट भएका छन् र ती सबै एउटा पहिला सातवटा पालिकालाई सातवटा प्रदेशमा क्राइटेरिया सातवटा 35वटा डिभाइड भएर त्यसमध्येको प्रदेशभित्रका पनि सबभन्दा दुर्गम, त्यो प्रदेशभित्र पनि सबभन्दा दुर्गम मानिएका पालिकाहरू नै छनौट भएका छन्। र जो चाहिँ आवेदनमा परेका, आवेदनै नगर्नेहरूलाई त अब छनौट सेलेक्सन आउने कुरा भएन, आवेदन परेका मध्येबाटको सबैभन्दा दुर्गम र त्यो चाहिँ दुर्गमका आधारहरू चाहिँ ह्युमन इन्डेक्स एउटा भयो, त्यसको चाहिँ आफ्नो आन्तरिक स्रोतको आधारमा, जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा त्यहाँ छनौट भएका छन्।
35वटै वितरण गर्दै हुनुहुन्छ अहिले?
35वटा भन्दा क्रमशः यसरी अब यो अहिले एम्बुलेन्स आएका छन्, जो जो अब विभिन्न दुर्गमबाट आउनुभएका छ, रोल्पाबाट आउनुभएको छ, कोही चाहिँ सङ्खुवासभाबाट आउने छ, विभिन्न पालिकाबाट आउने छ, सबै एकैचोटि आइपुग्नुहुन्न। आजबाट चाहिँ हामीले जो आउनुहुन्छ उहाँलाई चाहिँ हामी सबै कागजपत्र बुझाएर, डकुमेन्टहरू बुझाएर र एम्बुलेन्स सँगसँगै एम्बुलेन्सभित्रको उपकरणहरू पनि छन् थप, जुन चाहिँ बी क्लासमा हुनुपर्ने भनेको ख वर्गको एम्बुलेन्समा हुनुपर्ने सामग्रीहरू पनि यसमा छन् र जुन सामग्रीहरूसहित भरपाई गराएर र विशेष गरी कम्पनीले भरपाई गराउँदैछ र उसले सबै चेक जाँच गराउँदैछ। हाम्रा प्राविधिक साथीहरू पनि छन्, मेकानिकल इन्जिनियर, हाम्रा डाक्टर टोलीहरू छन्, ती सबैले हेरेर चेक जाँच गरेर चाहिँ अब फेरि पहिला एकचोटि चेक जाँच हाम्रो अफिसियल भइसकेको छ, तर अहिले उहाँहरू जो सम्बन्धित पालिकाका प्रतिनिधिको रोबरमा पनि फेरि चेक जाँच गरेर हस्तान्तरण हुँदैछ।
हो, 35वटा एम्बुलेन्स खरिद गर्नुभयो कि कतिको लगानी भयो महानगरको सर यसमा?
महानगरको यो 8 करोड प्लस छ, झन्डै एउटाको चाहिँ 22,90,000 चाहिँ त्यो थप एसेसरी सहितको 22,90,000 चाहिँ प्रति एम्बुलेन्समा चाहिँ यसमा खर्च भएको छ।
हजुर, अब महानगरपालिका देशको सङ्घीय राजधानीको केन्द्रमा रहेको महानगरपालिका, पुरानो महानगरपालिका र शक्तिशाली पनि हो। तपाईँहरूले स्वास्थ्य क्षेत्रमा अरू थप के गर्दै हुनुहुन्छ, महानगरभित्र मात्रै नभएर अरूको लागि पनि भनौँ न, जसरी आज एम्बुलेन्स तपाईँहरूले वितरण गर्नुभयो त्यस्तै।
होइन, अहिले यो आर्थिक वर्षको यो 82-83 कार्यक्रममा यो बजेट त निरन्तरता कार्यक्रम हो, यो क्रमागत कार्यक्रम नै हो। र यसै गरी चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा विभिन्न हाम्रा चाहिँ काठमाडौँभित्र रहेका सेन्ट्रल हस्पिटलहरूमा चाहिँ लाई चाहिँ पनि हाम्रो सपोर्ट कार्यक्रम छ। अब विभिन्न हस्पिटलहरूमा स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनको लागि प्रसुति गृह लगायतका हस्पिटलहरू पनि फोहोर मैला व्यवस्थापनको लागि हामीले सहकार्य गर्दैछौँ र केही हामीले मागका आधारमा भोलि कार्यक्रम गर्न सकिने गरी नीति तथा कार्यक्रमहरू पनि पास भएको छन्।
हस्, धन्यवाद सर।
Thank you. हस्, धन्यवाद।